ख्रिस्टमा मेरो प्यारो मातापिता, युवा भाइबहिनीहरू अनि नानीहरू, हजुरहरू सबैलाई चालिसाको यो पहिलो आइतबारमा स्वागत गर्दछु। चालिसा, जसलाई अङ्ग्रेजीमा लेन पनि भनिन्छ, अनि लेन भन्ने शब्द स्प्रिङ सिजनबाट आएको हो, जसलाई नेपालीमा हामी वसन्त ऋतु पनि भन्छौँ। जुन समयमा तपाईँ र हामीले पाउँछौँ कि प्रकृतिले नयाँ पलुवाहरू फेरेको, साथसाथै रात छोटो दिन लम्बिएको, साथै हामी आफैमा पनि बिस्तारै जाडोको लुगा छोड्दै हामी गर्मीपट्टि ढल्केको अनि बिस्तारै लुगा कम्ती भएको हामी आफैले अनुभव गरेका छौँ। लेन्ट जसले नयाँपन, जहाँनिर तपाईँ र म आफैले आनन्द खुसी अनुभव गरेको हामी आफैले पाउँछौँ, प्रकृतिलाई हेर्दा, दिनलाई हेर्दा, आफै आफैलाई हेर्दा पनि। समय थियो जब पनि यो चालिसा भनिन्थ्यो, तब हामी सबैलाई दुःख लाग्थ्यो, पीडाको समय आएको जस्तो लाग्थ्यो। तर हाम्रो विश्वासले भन्छ कि यो चालिसा दुःखको समय होइन, यो एउटा सुनौलो समय परमेश्वर साथसाथै मण्डलीले तपाईँ र मलाई दिएको। It is a joyful season, जहाँनिर तपाईँ र म खुसी साथ, आनन्द साथ यो चालिसामा प्रवेश गर्छौँ। खरानी बुधबारको दिन आदरणीय बिशप स्टिफनद्वारा हामी प्रत्येकलाई दुई प्रश्न राखिएको थियो। Are you hungry or thirsty for Jesus? के तपाईँ यीशुको निम्ति भोका अथवा तृषित हुनुहुन्छ? यो बडो मजादार प्रश्न थियो, जुन प्रश्नले आफैलाई मनन चिन्तन गर्ने, आफैलाई एकपल्ट हेर्ने मौका दिएको थियो। प्रिय विश्वासीगण, अगर तपाईँ र म भोको अथवा तृषित यीशुको निम्ति छौँ भने अवश्य यो चालिसाको समयमा तपाईँ र मलाई एउटा कुरोलाई मनन चिन्तन गर्ने आह्वान गर्नुहुँदैछ आजको पाठहरूद्वारा। त्यो हो परीक्षा। यो जोयफुल सिजन, खुसीको समयमा हामीलाई यो कुरोद्वारा परीक्षा के हो त, किन हामीले अनुभव गर्छौँ भन्ने विषयलाई आजको पाठहरूद्वारा खुलस्त गर्छ भने आज तपाईँ र म त सृष्टि भएको व्यक्तिहरू हौँ। परमेश्वरले सृष्टि गर्नुभएको व्यक्ति, हामी प्रत्येकजना कमजोरी छौँ अनि पल पल यो परीक्षामा परेको हामी प्रत्येकले अनुभव गरेका छौँ। कारण तपाईँ र मलाई सृष्टि गर्ने उहाँको पुत्र यीशु स्वयं पनि आज परीक्षामा परे। आजको यो तीनवटा परीक्षाद्वारा तपाईँ र मलाई हाम्रो कमजोरीबाट निक्लनको निम्ति प्रभु स्वयंले यो शिक्षा दिइरहनु भएको छ। आजको शिक्षा यी पाठ सुसमाचारद्वारा भनिँदाखेरि हामीले सुन्यौँ आज कि पहिलो परीक्षामा तपाईँ ईश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी बन्ने आदेश दिनुहोस्। आज अवश्य तपाईँ र मेरो पल पलको परीक्षामा एउटा परीक्षा हुनसक्छ भोका, त्यो तृषित शरीरले मागेको चिजबिज, जसलाई आज प्रभु यीशु स्वयंले भन्नुहुँदैछ कि यो परीक्षाबाट निक्लनको निम्ति। अनि आज पहिलो फुड, जसद्वारा आजको सुसमाचारले पनि भन्दैछ कि यो ढुङ्गालाई खानेकुरो बनाऊ। पहिलो परीक्षाबाट हामी निक्लन हो भने हामीलाई फास्टिङ गर्नु भन्नुहुँदैछ। जब तपाईँ र म यो भोकी तृषित भएर अघि बढ्छौँ, यो भोकपट्टि लाग्छौँ, त्यहाँबाट त्यो कुराबाट हामीलाई निक्लनु हो भने हामीलाई फास्टिङ गर्नु भन्नुहुँदैछ। उपास अनि परहेज, जसले तपाईँ र मलाई परमेश्वरको सामु नम्र बनाउँछ, तपाईँ र मलाई परमेश्वरको सामु लाँदछ। सो पहिलो कुरो फुडको परीक्षामा हामी पर्दैछौँ भने फास्टिङद्वारा तपाईँ र म यो परीक्षाबाट निक्लन भनी प्रभु आह्वान गर्नुहुन्छ। दोस्रो परीक्षा, तब शैतानले उहाँलाई पवित्र सहरमा लग्यो र मन्दिरको गन्जुरमा उभाएर भन्यो, तपाईँ ईश्वरको पुत्र हुनुहुन्छ भने तल हाम फाल्नुहोस्। दोस्रो कुरो थियो आजको यो परीक्षाले के बताउँछ भन्दाखेरि प्राइड, सबै कुरो छ तपाईँको, तपाईँलाई बचाउने पनि छ। घमण्ड हाम्रो निम्ति ठुलो पाप हो। घमण्डद्वारा हामी विभिन्न परीक्षामा पर्छौँ। आज घमण्डद्वारा तपाईँ र म परीक्षामा पर्दैछौँ भने आज यीशु स्वयंले उहाँको वचनद्वारा हामीलाई योबाट निक्लन हो, घमण्डबाट हामीलाई यो घमण्डको परीक्षाबाट निक्लन पर्छ भनी आज तपाईँ र मलाई आह्वान गर्नुहुन्छ कि प्रार्थना गर्नु, जुन प्रार्थनाद्वारा तपाईँ र म फेरि पनि परमेश्वरसँगको नजदिकमा हुन्छौँ, परमेश्वरसँगको त्यो सम्बन्धमा रहन्छौँ, जसले गर्दा हामी घमण्डी बनिँदैनौँ, कारण परमेश्वर स्वयंले नम्र हुनु भनी आह्वान गर्नुभएको छ। अनि तेस्रो परीक्षामा मलाई पस्रेर दण्डवत गरे म यी जम्मै तपाईँलाई दिनेछु। तेस्रो धन दौलतप्रतिको लोभ लालच, जसले तपाईँ र मलाई परमेश्वरदेखि टाढा राख्छ अनि यो परीक्षामा हामीलाई हाल्छ। सबै दिन्छु, म राख्छु, मेरै मात्र भन्ने जब मेरो विचार आउँछ, यो परीक्षामा हामी पर्दैछौँ भने आज प्रभुले आह्वान गर्नुहुन्छ कि आफूमा होइन, दिनु, जेनरस हुनु, उदार हुनु, आफूबाटमा रहेकोबाट निक्लनु। अवश्य मेरो प्यारो विश्वासीगण, मैले जुन यो परीक्षा र परीक्षाबाट निक्लिने कुरो भन्दै थिएँ, तपाईँ हामीले खरानी बुधबारको दिन नै यो आह्वान सुनेका थियौँ कि उहाँले हामीलाई आह्वान गर्नुभएको थियो सुसमाचारद्वारा कि पहिलो कुरो प्रार्थना गर्नु, उपासनी परहेज अनि सेवा गर्नु भनेर। आज खरानी बुधबारको आह्वानलाई हामीले मनन चिन्तन गऱ्यौँ भने अवश्य आजको यो परीक्षाहरू तीनटा परीक्षाहरूबाट हामी निक्लन सक्छौँ। पहिलो food, fasting, pride, prayer, greed, जहाँबाट मेरो मात्र भन्छौँ, जेनरस हुनु भनेर आजको पाठहरूले हामीलाई यो शिक्षा दिइरहेको छ। आउनुहोस् प्यारो विश्वासीगण, यो सुनौलो समयमा हामी दुःख नमानौँ। हामी परीक्षामा परे भए पनि आज तपाईँ र म दुःख मान्ने कुरै छैन, कारण प्रभु तपाईँ र म मेरो साथमा हुनुहुन्छ। उहाँ प्रत्येक समय इम्मानुएल हामीसित रहेर हाम्रो परीक्षाबाट निक्लनमा आह्वान गर्नुहुन्छ अनि उहाँले तपाईँ र मलाई प्रत्येकपल्ट साथ दिनुहुन्छ। प्यारो विश्वासीगण, आजको पहिलो पाठमा हामीले हेऱ्यौँ भने हामी कसरी परीक्षामा पर्छौँ त, हामीलाई कसरी शैतानले यो परीक्षामा हाल्छन् त भन्ने विषयलाई मनन चिन्तन गर्दाखेरि मेरो आफ्नै अनुभव तपाईँहरूसँग सेयर गर्दाखेरि मलाई लाग्छ कि तपाईँ र मैले यो पाँचवटा इन्द्रियहरूलाई काबुमा राख्यौँ भने अवश्य तपाईँ र म धेरै परीक्षाहरूदेखि हामी मुक्त हुन्छौँ। पाँचवटा इन्द्रिय आदम अनि हेवालाई पनि मनन चिन्तन गर्दै जाँदाखेरि हामीले यो कुरो पाउन सक्छौँ। आदम अनि हेवाले त्यस फललाई हेरे अनि त्यसको बादमा उनीहरूले त्यस फललाई छुए अनि त्यस फललाई सायद सुँघे अनि त्यसको बादमा उनीहरूले टेस्ट गरे। आज तपाईँ र मैले पनि सायदै तपाईँ र म पनि कतिपल्ट मेरो आँखाद्वारा परीक्षामा परेका छौँ। विभिन्न सोसियल मिडियादेखि लिएर मोबाइलदेखि लिएर धेरै कुरोद्वारा, धेरै कुरो सुनेर सुनेर तपाईँ र म यो परीक्षामा परेका छौँ। धेरै समय तपाईँ र म बोलेर, तपाईँ र मेरो बोली वचनद्वारा शैतानले परीक्षामा हालेको हामी अनुभव गर्छौँ। प्यारो विश्वासीगण, यो आनन्दमय समयमा हामीले यसरी प्रवेश गर्दाखेरि आफैलाई प्रभु कहाँ समर्पण गरौँ। हाम्रो पाँचवटा इन्द्रियहरू प्रभु कहाँ समर्पण गरौँ र प्रभुलाई भनौँ, प्रभु तपाईँ स्वयं यस परीक्षाबाट निक्लन भयो, हामीलाई पनि यो परीक्षाबाट निक्लनमा हामीलाई सहायता दिनुहोस्। अनि यो चालिसाको समयमा यात्रा गर्दा प्रभुसँग यात्रा गर्दै उहाँलाई अनुभव गर्दै हाम्रो सबै कमजोरीबाट निक्लेर प्रभुका नजिक जाँदै हामी उहाँको प्रशंसा अनि महिमा गरौँ। आउन प्यारो विश्वासीगण, यही मनन चिन्तन गर्दै हामी यो चालिसामा प्रवेश गरौँ।